उपस्थित हुनु पर्यो। करफोक माध्यमिक विद्यालयका राम्रो हुनुपर्छ भन्ने सबैको भनाइ छ है। र अर्को के छ भन्दाखेरि हामीले यति बेला ध्यान दिएनौँ भने, राम्रो पढिएन भने, समय दिइएन भने भविष्यमा ठुलो धोका हुन्छ, पछुताउनु पर्छ। जहाँ शिक्षा हुन्छ, जसले मान्छेले पढ्छ नि त्यो मान्छे जहिले पनि उच्च हुन्छ, कसैसँग डराउनु पनि पर्दैन। खेतीपाती गर्दा पनि पढे लेखेको मान्छेले छुट्टै तरिकाले के गर्न सक्छ भन्दाखेरि त्यो खेती गर्न सक्छ, कृषि गर्न सक्छ। कृषि भनेको सबभन्दा स्वाभिमानी काम हो। कृषि गर्ने मान्छेलाई हामी सबै सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। किसान भनेको यस्तो स्वाभिमानी हुन्छ नि, किसान कहीँ पनि गएर झुक्नु पर्दैन, किनभने आफ्नो परिश्रम गर्ने हो नि त, आफ्नो परिश्रम खाने हो होइन। आफ्नो परिश्रम गरेर त्यो अनुसारले आफूले त्यो प्रतिफल प्राप्त गर्ने हो। र यो हामीले के गरेका छौँ भन्दाखेरि विशेष गरेर गणितलाई चाहिँ हामीले अलिकति अप्ठ्यारो हो कि भनेर सोध्छौँ, तर गणित कहिले पनि अप्ठ्यारो विषय होइन। गणित कहिले पनि अप्ठ्यारो विषय पनि होइन। तर गणितले के खोज्छ भनेदेखि प्र्याक्टिस खोज्छ, अभ्यास खोज्छ। राम्रो खेलाडी बन्नका लागि के गर्नुपर्छ? धेरै प्र्याक्टिस गर्नुपर्छ, दौडिनुपर्छ है, अलिक समय दिनुपर्छ। त्यसै गरी यो म्याथलाई सजिलो बनाउनको लागि अभ्यास बढी गर्नुपर्छ, समय दिनुपर्छ, कपी त्यत्तिकै फाल्नु हुँदैन। गणित जुन व्यक्तिसँग गणित राम्रोसँग उसले जाने हुन्छ, बुझेको हुन्छ, भविष्यमा कहिले पनि पश्चाताप हुनु पर्दैन, सधैँ उत्कृष्ट नै हुन्छ म्याथ जान्ने मान्छे। कसै भाइ बहिनीहरूले म्याथ गाह्रो लाग्छ भने आजैको दिनदेखि प्रत्येक दिन 2 घन्टा म्याथ लगाइदिनु, ऊ एक महिनापछि एक्सिलेन्ट भइहाल्छ। अप्ठ्यारो लाग्छ भने सरलाई सोध्ने, बुझ्ने र सुरुदेखि गर्ने। अब मैले त्यो पुरानो पहिला पढिनँ, राम्रो ध्यान दिइनँ, अब म जान्दिनँ होला भन्ने कहिले पनि नसोच्ने। पहिलाका कुरा एकचोटि फेरि दोहोऱ्याउनु पर्यो, सरसँग बुझ्नु पर्यो भनेर दोहोऱ्याउने अनि उत्कृष्ट बन्ने है। म त कतिवटा देशहरू डिस्ट्रिक्टहरू घुमिसकेँ, जहाँ पनि जान्छु अचेल जसले पनि के भन्छ भन्दाखेरि म्याथ र साइन्सलाई ध्यान दिइरहेको छ। म्याथ साइन्स, भाषा त त्यतिकै अङ्ग्रेजी नेपाली जे बोल्दा पनि भयो होइन, तर गणित र साइन्स चाहिँ राम्रो हुनुपर्छ। विज्ञान हाम्रो प्रत्येक खेती गर्दा पनि विज्ञान प्रयोग गर्नुपर्छ। स्थानीय त्यो विज्ञानलाई कसरी स्थानीय स्तरमा चाहिँ प्रयोग गर्ने, इनोभेसन भन्छ। विज्ञान भनेको चाहिँ इन्टरनेसनली हुन्छ, इनोभेसन भनेको चाहिँ हाम्रो स्थानीय हो, हामीले आफ्नै प्रयोग गर्ने हो। त्यसैले गर्दाखेरि राम्रो व्यक्ति बन्नको निम्ति, समाजमा उत्कृष्ट बन्नको निम्ति म केही ढिलो भएको छैन भाइ, म त अब पढिनँ, अब म पछि नै हुन्छु होला भन्ने कहिले पनि नसोच्नु। जसलाई जसो लाग्छ आजदेखि मेहनत गर्ने, उत्कृष्ट भइन्छ। र यो हामीले चाहिँ प्रत्येक भाइ बहिनीहरूलाई चाहिँ ती तीनवटा कपी दिन्छ है, एक महिनाको लागि। कति महिनाको लागि? एक महिनाको लागि। एक महिनाको लागि ती तीनवटा कपी दिन्छौँ। हामीलाई थुप्रै समस्याहरू भयो अहिले यो कपी बाँड्दै हिँड्दाखेरि, खै त पास गरेको कपी चाहिँ नगरपालिकाले बाँडेको बाँडे गर्छ, पास धेरै कम छ भन्ने भनाइ भएको हुनाले अब चाहिँ हाम्रो नगरपालिकाबाट प्रत्येक 15-15 दिनमा चेक गर्न आउनुहुन्छ सरहरू। अनि यो चाहिँ सरहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो निमित्त प्रधानाध्यापक पनि यहाँ हुनुहुन्छ र म्याथको सर पनि हुनुहुन्छ। प्रत्येक दिन अनिवार्य रूपले के गराउने भन्दाखेरि गरेको कुरालाई सिग्नेचर गराउने, ठिक छ कि छैन सरलाई देखाएर प्रत्येक दिन हेर्ने, यो हेरेर डेट लेख्नुपर्छ, त्यो अनिवार्य। सरले बुझिहाल्नुभयो, डेट अनिवार्य लेख्ने। र यो तीनटा कपी चाहिँ पुगेन भने फेरि हामी थपिदिन्छौँ, एक महिनामा कम्प्लिट गर्ने तीनटा कपी है। सकिन्छ? हात उठाउनु त को कोले सकिन्छ? होइन, तीनटा कपी त मैले एक मजाले गर्ने भने कति दिनमा सकिन्छ? 15 दिनमा सकिन्छ। 15 दिनमा यो त एक महिना भनेको त कम्ती भयो। सकिन्छ? अझै ठुलो आवाज निकाल्नु पर्यो। सकिन्छ? अझै भएन, खै सकिँदैन क्या? सकिन्छ? हात उठाएर सकिन्छ? अब कम्प्लिट गर्नु पर्यो है। र यसमा सबै कुराहरू पछाडि फर्मुलाहरू पनि यसमै राखिदिएका छ। पहिला हेर्ने, बुझ्ने है, कपी गरिरहने। यो एउटा कपी चाहिँ फर्मुला प्र्याक्टिस गरेर गर्दा पनि हुन्छ है, कम्प्लिट गर्दा गर्ने, फेरि आएर फेरि गर्ने, फेरि आएर फेरि गर्ने है। अनि हामी नगरपालिकाले सधैँ विकटको के अरे विद्या मन्दिरको भाइ बहिनीहरू चाहिँ उत्कृष्ट होस् भन्ने नै चाहन्छौँ हामी है। गत वर्ष कति राम्रो गरे होइन, अरूभन्दा उत्कृष्ट भयो नि त होइन त? के हो न सुरेन के आचार्य होइन त? राम्रो गरिँदैछ हो कि छैन? कहाँ ठिक ठिकै उत्कृष्ट बन्नु पर्यो है। ल अब यहाँ पछाडि नगरगान छ है, अगाडि नारा पनि छ, गणितसँग खेलौँ है भने। के गर्नु अरे? गणितसँग खेलौँ। केही समय फुटबल नखेलेर, गेम नखेलेर गणितसँग चाहिँ के गरौँ? खेलौँ भनेको छ। यो गणित भनेको पनि गेम्स हो, के अरे गेमै हो, यो खेलै हो, यो पनि राम्रो खेलै हो। त्यसलाई झन् जान्दै जति बुझिन्छ, जति जानिन्छ उति आनन्द आउँछ। को छ यहाँ सबभन्दा म्याथको को छ उत्कृष्ट? सजिलो कसलाई लाग्छ म्याथ भन्नु त? हात उठाउँ त, हात उठाउँ त, म्याथ सजिलो लाग्छ कसलाई? ल यता आउने, अगाडि आउँ त, अगाडि आउँ।
ल ठिक छ, ठिक छ।
सजिलो लाग्छ म्याथ?
मात्रै गर्ने है फेरि, अरू गर्नु पाइँदैन।
सजिलो लाग्छ? ठिक ठिकै लाग्छ। म्याथमा के गर्नुपर्छ उत्कृष्ट हुनलाई? प्र्याक्टिस गर्नुपर्छ। हो, गुड। ल यस्तो मान्छे पो हुनु पर्यो नि त, उत्कृष्ट भएर आउँछ। एक महिनामा उत्कृष्ट हुने भए ल ल पहिलो ल। Thank you, thank you, thank you. Acharya
सानो मान्छे।
सुरु गरिहाल्नु। यो बाहेक।